उपस्थित मैले मान्नुपर्ने आमा सरहका, बुवा सरहका, काका काकी सरहका, दाजु भाउजू सरहका सम्पूर्ण महानुभावहरूलाई म शिर झुकाएर हार्दिक नमस्कार गर्दछु। मेरा मभन्दा कम उमेरका मेरा भाइहरू, मेरा बहिनीहरू र मेरा सहयात्री सम्पूर्ण महानुभावहरूमा स्नेह, माया, प्रेम, सद्भाव प्रकट गर्न चाहन्छु। आजभन्दा 4 वर्ष अगाडि, झन्डै 4.5 वर्षै भयो होला, म धरान 8मा यही संस्थासँग आबद्ध रहनुभएकी लीला राईसँग मैले भेट गरेको थिएँ। मलाई सम्झना छ, धरान 8मा हो त्यो। म त्यति बेर निर्वाचनको दौरानमा थिएँ। घर दैलो कार्यक्रम हुँदै गर्दा उहाँसँग मेरो भेट भएको थियो। म त्यहाँ गएको थिएँ। बाटामा बिजुलीका पोलहरूमा, भित्ताहरूमा अनि पत्र पत्रिकाहरूमा यो संस्थाको बारेमा सुनेको थिएँ, देखेको थिएँ, तर यसलाई गहिरोसँग मैले अध्ययन गरेको थिइनँ। त्यो मेरो कमजोरी पनि भयो होला, फुर्सद पनि भएन होला। तर आज मैले यो रूपमा कार्यक्रम होला भन्ने सोचेको थिइनँ। मलाई निवासमा यसो हेरिदिनु पर्यो, भेटघाट गरिदिनु पर्यो भनेर पहिले अनुरोध भएको थियो। भेटघाटै गर्नलाई के हो र, म त आफ्नै क्षेत्र, आफ्नै ठाउँ, आफै जन्मेर हुर्केको यो धरान, यसमा दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्न कुनै गाह्रो छैन, हुन्छ भनिदिएँ मैले। त्यस पछाडि फेरि भोलिपल्ट हाम्रो प्रमुख व्यक्तित्व पनि आउने अरे, अनि तपाईँसँग यसो भेटघाट अलिक कार्यक्रम गर्ने अरे, त्यसो गरौँ भन्ने कुरा भयो भन्दा त्यो पनि हुन्छ भनिदिएँ मैले। मलाई अहिले म 14वटा जिल्ला सिङ्गो प्रदेशको सभामुख छु। त्यो तपाईँहरूले नै पुर्याउनु भएको हो त्यो ठाउँमा। त्यहाँ कानुनहरू निर्माण हुन्छन्, छलफल र बहसहरू हुन्छन्। त्यो बेग्लै पाटो हो। त्यो 55 जना सुरक्षाकर्मीले घेरेर राखेको हुन्छ, त्यो आफ्नो ठाउँ हो। तर यहाँ म जन्मेको ठाउँ, म खेलेको ठाउँ, हुर्केको ठाउँ र भोलि त्यो समयावधि सकिएपछि यहीँ आएर त्यही हिसाबले व्यवहार गर्ने ठाउँ भएको नाताले मलाई यहाँ दाजुभाइ दिदीबहिनीहरूसँग भेट्नका लागि अनि कुराकानी गर्नका लागि, फोनफान गर्नका लागि कुनै अर्को साइत जुराउनु पर्दैन। म 24 घन्टा फुर्सद भएको बेला तपाईँहरूको सुख दुःखमा, तपाईँहरूको कुराकानीमा सहभागी भएर रम्न चाहन्छु त्यो हिसाबले। त्यसैले म निवेदन गर्न चाहन्छु, तपाईँहरूले मलाई जति बेला पनि, जहिले पनि, जहाँ पनि त्यो हिसाबले व्यवहार गर्न सक्नुहुनेछ। मैले अघि सम्बोधनमै भनिसकेँ, तपाईँहरू आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी भाइ बुहारीहरू हुनुहुन्छ, एउटै परिवार हो। त्यो हिसाब हामी धराने पनि हो। पहिलो कुरा। अर्को कुरा, यहाँ आएर मैले हेर्दा मेरै टोलका भाइ बहिनीहरू थुप्रैले यहाँ प्रस्तुत गरेको मैले सुने, देखेँ। मेरो घर यहीँ जिरो पोइन्टदेखि 4-5 घर परतिर पश्चिमपट्टि रेडियो धरान अगाडि छ, त्यहीँ छ। म टाढाको पनि होइन, तर त्यो क्षेत्रको त्यहीँ भए पनि मैले यहाँ आएर प्रत्यक्ष रूपमा सहभागी हुने मौका नपरेको अवस्था रहेछ। आज त्यसैले मलाई खुसी पनि लागेको छ र यहाँ आउँदा मलाई एउटा अनुभूति पनि भयो। 4.5 वर्ष व्यतीत भयो, 4.5 वर्षसम्म यहाँ म आउन सकिनछु। मलाई दुःख पनि लागेको छ। म पटक पटक आउँथेँ र मैले 4.5 वर्ष अगाडि यहाँ सम्बन्ध व्यक्तित्वहरूसँग त्यस्तो कुनै समस्याहरू छ भने हामी मिलेर समाधान गर्न सक्छौँ, कुनै कुराहरू प्रपोजलको रूपमा राख्न सक्छौँ भन्ने कुरा पनि गरेको थियो, तर त्यो आएन, त्यो सम्भव भएन छ क्यारे। एउटा कुरा त्यो पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र जहाँ प्रेम छ त्यहाँ शान्ति छ, जहाँ प्रेम छैन त्यहाँ द्वन्द्व छ। यो संसारमा सबैभन्दा विवेकशील सजीवहरूमध्ये यी वनस्पतिहरू पनि सजीव हुन्, बोल्न नसक्ने जनावरहरू पनि सजीव हुन्, यी हामी पनि सजीव हौँ। तर यी सबै सजीवहरूमध्ये सबभन्दा विवेकशील सजीव भनेको मानिस नै हो। सर्वश्रेष्ठ विकसित सजीवहरू पर्दछ मानिस। त्यसकारण तपाईँ हामीले एक अर्काको प्रतिको सद्भाव, एक अर्काप्रतिको माया, एक अर्काप्रतिको प्रेम खुल्ला हृदयले स्वच्छ र पवित्र मनका साथ राख्नुपर्छ, बाँड्नुपर्छ। यद्यपि हाम्रो मुलुक बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक छ, विभिन्न किसिमका धर्महरू पनि छन्, विभिन्न किसिमका हामी विविधता बीचको एकता लिएर अगाडि बढेको नमुना स्तरीय धरान हो। त्यो धरान त्यस्तो धरान छ। यसमा जे भए पनि एक अर्काका धर्महरूलाई, एक अर्काका संस्कृतिहरूलाई, एक अर्काका परम्पराहरूलाई सद्भाव प्रकट गर्दै, श्रद्धा गर्दै आफ्नो बाटोमा निरन्तर लागिरहने हामीले प्रयत्न गर्नुपर्दछ। मलाई खुसी लाग्यो यो प्रेम पथ, यो दर्शनमा आएपछि आफ्ना जीवनशैलीहरू, आफ्नो जीवन परिवर्तन आएको, सुध्रिएको र हामी समाजको एउटा असल व्यक्ति भएको अनुभूतिहरू यहाँ व्यक्त भएका छन्। त्यसले मलाई पनि के अनुभूति दियो भने यो एउटा मानिसहरूलाई, युवाहरूलाई, जुनसुकै उमेरका मानिसहरूलाई पनि एउटा सत्मार्गमा डोर्याउने दर्शन रहेछ। त्यो मैले अनुभूति गरेँ। उसको जीवनशैली परिवर्तन गरेर असल समाजको असल नागरिक निर्माण गर्ने एउटा पवित्र दर्शन रहेछ।
यो दर्शनमा जति यसलाई हामीले सकारात्मक रूपमा अगाडि बढाउँदा समाजको राम्रै उन्नति र प्रगति हुने लक्षण मैले अनुभूति गरेँ। त्यो हिसाबले तपाईँहरूले जुन समय खर्चिनु भएको छ, तपाईँहरूले जुन ऊर्जा दिनुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को पनि मैले अनुभूति गरेँ, बनाएका जति पनि भौतिक संरचनाहरू छन्, ती भौतिक संरचनामा हामीले आफ्नै हिसाबबाट, आफ्नै परिश्रमले आर्जेको सम्पत्तिबाट, आफ्नै गोजीबाट एक एक गरेर थोपा थोपा कलेक्सन गरेर हामीले यतिको गरेका छौँ भनेर यहाँ प्रस्तुत भएको छ। यो पनि एउटा अरूको निम्ति पनि उदाहरणीय काम हो। यसकारण यस विषयमा पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर सबै कुरा समाजलाई सेवा गर्ने कुरा, मानव सेवा गर्ने कुरा सबै सधैँभरि त्यही ढङ्गले मात्रै चल्दैन, सकिँदैन। समाज परिवर्तन गर्ने क्रममा लागेका सङ्घ संस्थाहरू समाजलाई अग्रगतिमा, सत्मार्गमा, सुबाटोमा डोर्याउने प्रयत्न गरेका संस्थाहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, राज्यले ऊर्जा दिनुपर्छ, राज्यले त्यसलाई सकेसम्म आर्थिक सहयोग गरेर, अनुदान दिएर त्यसलाई स्थापित गर्नुपर्छ, दह्रो बनाउनुपर्छ। अब अहिले मैले त भन्ने गरेको छु, म यही क्षेत्रको प्रतिनिधि पनि हुँ। त्यसैले अघि मैले भने त्यता सभामुख हुँला, म यही क्षेत्रको प्रतिनिधि पनि हुँ, तपाईँहरूले छानेको प्रतिनिधि पनि हुँ। तर म अहिले यसै गरेर यति नै यस्तो भनेर भन्न सक्दिनँ तपाईँहरूलाई। तर मलाई यति मात्रै अनुभव भयो, 4.5 वर्षको पिरियडमा तपाईँहरूलाई केही सहयोग गर्न सकेनछु। त्यसले मलाई अहिले अलिकति घोच्यो, अलिकति पोल्यो। किनभने हुन त हो, अघि कुरा बच्चाले पनि आफूलाई भोक लागेको कुरा रुएर प्रकट गर्छ, अनि यसलाई भोक लाग्यो कि क्या हो भनेर अभिभावकहरूले त्यसलाई खानेकुरा दिन्छन्। मैले तपाईँहरूलाई दोषै त लाइनँ, तर तपाईँहरूले मलाई घचघच्याउनु पर्थ्यो। म यति चाहिँ भन्छु, तपाईँहरूले मलाई घचघच्याउनु पर्थ्यो, तपाईँहरूले मलाई ट्वाक ट्वाक टेलिफोन हान्नु पर्थ्यो, मलाई घरैमा आएर भेट्नु पर्थ्यो भन्दिनँ, सन्देश पठाउनु पर्थ्यो। त्यसो गर्दा म कुन रूपमा प्रस्तुत हुन्थेँ तपाईँहरूले आफै छुट्याउनुहुन्थ्यो। मैले धेरै सामुदायिक भवनहरू बनेका छन्, धेरै बाटाघाटाहरू बनेका छन्, सामाजिक सङ्घ संस्थालाई धेरै प्रगतिका कामहरू गरेका छन् भने यो एउटा सद्मार्गमा लागेको संस्थालाई मैले अलिकति सहयोग गर्दा झन् राम्रै हुन्थ्यो। तर अब अहिले अलि अप्ठ्यारो छ, अहिले अलि अप्ठ्यारो छ। पहिले के हुन्थ्यो भने सरकारले पैसा दिएन भने पनि निर्वाचन क्षेत्र विकास कोष भनेर एउटा कोष हामीलाई दिएको हुन्थ्यो। त्यो कोष बाँड्ने अधिकार मलाई थियो। मलाई दिएको कोष यो क्षेत्रको निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर सरकारले छुट्याइदिएको हुन्थ्यो। त्यो बाँड्ने अधिकार, त्यो वितरण गर्ने अधिकार म गर्थेँ मेरो क्षेत्रको। तर अब किन अब हाम्रो म्याद, मेरो अवधि मङ्सिरमा सकिँदैछ, मङ्सिरसम्म मात्रै हो। यो पुरा अवधि नभएको हुनाले सरकारले त्यस्तो कोष अब छुट्याउँदैन। पुरा अवधि भए छुट्याउँथ्यो।
हामी छुट्याउन लाउँथ्यौँ, तर अब पुरा अवधि हुँदैन। त्यो हाम्रो मङ्सिरमा सकिने हुँदा साउनसम्म त यो बजेटकै कुरा चलिरहेको हुन्छ। भोलिदेखि सदन सुचारू रूपले सञ्चालन हुँदैछ। त्यहाँ बजेटका प्रारम्भिक प्राथमिकताहरूको बारेमा भोलिदेखि छलफल सुरु छ। अनि एक वर्षसम्म पुरा समय अवधि नभएको हुनाले यसपालि हामी योजनाहरू होलान्, तर निर्वाचन क्षेत्र विकास कोष भनेर दिन नसक्ने अवस्था हुन सक्छ। त्यसले गर्दा पहिलेको जतिको सजिलो छैन। तर यसो भनिरहँदा तपाईँहरू निराश पनि नहुनुहोस्। तपाईँहरूका आवश्यकताहरूमध्ये प्राथमिकताको क्रममा राखेर केही कुरा मलाई भन्नुहोस्। मैले मन्त्रीहरूलाई काने खुसी गर्दा हुने रहेछ भने त्यो कुरा गर्नका लागि म तपाईँहरूलाई सहजीकरण गरिदिन्छु, भनिदिन्छु। तर फेरि भने पहिलेको जतिको सजिलो चाहिँ छैन। अर्को कुरा, तेस्रो कुरा, अब यहाँ मिठो भजनहरू पनि प्रस्तुत भए। हाम्रो जिल्ला अध्यक्ष हाम्रो इन्दिरा जीले पनि धेरै कुरा यहाँ राख्नुभयो, समस्याहरू पनि राख्नुभयो। या हाम्रा समस्याहरू, यो संस्थालाई परेका समस्याहरू हामी एक आपसमा अन्तर्क्रिया गरेर, भेट गरेर, संवाद गरेर हल गरौँ, समाधान गरौँ। म त्यसमा तपाईँहरूसँग सधैँभरि हातेमालोका साथ अगाडि बढ्छु। यो सकेको गर्ने, मैले बोलेको कुरा तपाईँहरूले सुनिराख्नुहुन्छ, सुनिराख्नु भएको छ, मनमा राख्नुहुन्छ, कसैले टेपै गरेर राख्नुहुन्छ, भिडियै गरेर राख्नुहुन्छ। त्यसकारण मैले झुटो बोल्दिनँ। त्यो पनि यो पवित्र ठाउँमा, पवित्र उसमा म त्यसो गर्दिनँ। सकेको गर्ने, संवाद गरौँ, छलफल गरौँ, त्यो हिसाबले अगाडि जाउँ। मलाई निम्तो गर्न जाने मान्छेहरूलाई कति समय लाग्छ पनि भनेको थिएँ। यति समय लाग्छ भन्ने पनि मलाई थाहा भएन। आधी घन्टामा सकिन्छ भनेको थिएँ मैले त, यसो भेटघाट चिनजान होला भनेर। तपाईँहरूले यत्रो कार्यक्रम गर्नुभएछ, यत्रो व्यक्तिहरू उपस्थित हुनुभयो, यो गर्मीको बेला पनि तपाईँहरू धैर्यका साथ बसिरहनु भएको छ। यसले के देखायो भने तपाईँहरूले यो प्रेम पथ अथवा यो दर्शनबाट धेरै कुराहरू सिक्नु भएको छ, संस्कृति सिक्नु भएको छ, अनुशासन सिक्नु भएको छ, अनि एकअर्कालाई गरिनुपर्ने श्रद्धा सिक्नु भएको छ, सम्मान सिक्नु भएको छ। त्यसैले तपाईँहरू यो प्रेमवादबाट प्रभावित हुनुहुन्छ। यसले मलाई शुद्ध प्रभावित गरेको छ। यहाँ मैले अघि नै भने, जुनसुकै ठाउँमा होस्, यो बिरुवालाई पनि प्रेम गरिनुपर्छ, जनावरहरू सबैलाई पनि प्रेम गरिनुपर्छ। प्रेम भनेको केवल यो गलत अर्थमा बुझिने युवा युवतीहरूमा हुने प्रेम मात्रै प्रेम होइन। हरेक व्यक्तिमा हुने, हरेक परिवारका सदस्यहरूभित्रमा हुने, मानव मानवमा हुने, सजीवहरूमा हुने, यी सम्पूर्ण एकअर्कालाई गरिने माया, सद्भाव प्रेम हो। त्यो प्रेम भयो भने समाजमा शान्ति कायम हुन्छ। त्यसैले यसको निम्ति तपाईँहरू तयार भएर, आबद्ध भएर निकै लामो आरोह अवरोह खपेर यहाँसम्म आइपुग्नु भएको रहेछ। म तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र यहाँको अर्को विधि भनेको मैले सुनेको उपचार विधिबाट धेरै बिरामीहरू निको भएर गएका, अन्यत्र निको नभएका पनि यहाँ आएर निको भएका, त्यस्तो कुराहरू मैले सुनेको छु। तपाईँहरूले निस्वार्थ ढङ्गले सेवा गरेर तिनीहरूलाई उपचार गर्नुभयो, त्यसको निम्ति तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। यस्तो ठाउँ।
सहयोग गर्नका निम्ति के बाधा छ, कानुनी अप्ठ्यारो के छ, त्यो मलाई थाहा भएन। छ भने पनि फुकाउँ सबैबाट, मिलाउँ सबैबाट, गाँठो फुकाउँ। कानुनी अप्ठ्यारो छ भने फुकाउँ। अझ बढी स्थानीय तहको ठुलो भूमिका हुन्छ। अघि तारा सुब्बाको कुरा आयो। तारा सुब्बा मेरा चेला हो, उहाँलाई हामीले विजय गरायौँ। अहिले सबैतिर उहाँको नाम आउँछ। तर एउटा तारा सुब्बा जानुभयो भने पनि तारा सुब्बालाई हामीले गुमायौँ, तर उहाँले बोकेको बाटो, उहाँले भनेका कुरा र यस्ता राम्रा कुराहरूको पक्षमा सबैले त्यो बाटोलाई पछ्याउनुपर्छ। त्यसकारण निराश नभइहालौँ, हामी यसलाई प्रयत्न गरौँ। मैले भने म पनि अलिकति यसलाई अध्ययन गर्छु, गहिराइमा डुब्छु। मैले अघि नै भने गहिरो अध्ययन मैले गरेको छैन। त्यस्तो कानुनी अप्ठ्यारो छ भने त्यसलाई फुकाउनुपट्टि प्रयत्न गरौँ, सहकार्य गरौँ, सहजीकरण गरौँ र यसलाई राम्रोसँग तपाईँहरूका साझा समस्याहरूलाई म तपाईँहरूसँगै हातेमालो गर्दै अगाडि बढ्नका निम्ति तयार छु भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूले छोटो समयमा यत्रो कार्यक्रम गरेर तपाईँहरूसँग भेटघाट गर्ने, चिनजान हुने अनि चिने जानेका व्यक्तित्वहरूको पनि सम्बन्ध नवीकरण हुने मौका जो जुलाइदिनु भयो र मलाई पनि यो दर्शन सम्बन्धी केही बुझ्ने, केही सिक्ने अवसर प्राप्त भयो। त्यसले गर्दा म पनि आज गौरवान्वित छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जय प्रेमबहादुर।
आजका प्रमुख अतिथिज्यूलाई एकताल जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। हाम्रो सधैँ गुरु हजुर पनि यहाँ आइसक्नु भएको, आगमन भइसक्नु भएको छ। तर यहाँ बिचमा हाम्रो सभामुख महोदय बोल्नुहुँदै गर्दा उहाँलाई बिचमा इन्टरप्ट अर्थात् बिचमा व्यवधान नगरौँ भन्ने हिसाबले हामीले गुरु हजुरलाई यहाँ बोलाउन सकेनौँ। अब भने चाहिँ हामी एउटा कार्यक्रम रहेको छ। गुरु हजुरको बाहुलीबाट हाम्रा सभामुख महोदयलाई अर्थात् भनौँ आजको प्रमुख अतिथिज्यूलाई हाम्रो मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रम रहेको छ। र गुरु हजुरको पनि समय एकदमै कन्जस्टेड भन्छ, एकदम साँघुरिएको समय, किनभने उहाँ आज नै काठमाडौँ प्रस्थान गर्नुपर्ने हुँदै गर्दा हामीले यहाँनिर आज यो भेटघाट कार्यक्रममा गुरु हजुरलाई पनि आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई उहाँले स्वीकारेर आउनुभएको छ छोटो समयको लागि र उहाँलाई अब हामी यतिखेर स्टेजमा हामी कुरिरहेका छौँ। हाम्रो श्रद्धेय, हाम्रो एकदम मुटुको ढुकढुकी, हाम्रा आदरणीय आज परम पूज्य गुरु हजुरलाई हामी यतिखेर पर्खिँदैछौँ र उहाँको आगमन हुँदैछ। हामी एकचोटि सबैजना उठेर उहाँलाई भव्यताको साथमा स्वागत अभिनन्दन गरौँ। गुरु हजुरको, प्रेमबहादुरको, धरान नगरको, राष्ट्रको, सारा विश्व जगत पशुपन्छी प्राणीको धन्यवाद। आशीर्वाद स्वरूप हाम्रो सभामुख महोदयज्यूलाई, आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान भइरहेको छ। यो आशीर्वाद स्वरूप गुरु हजुरको तर्फबाट र सिङ्गो प्रेमबहादुरको तर्फबाट हामी दिँदैछौँ आयोजक कमिटीको